अनि अब आज चाहिँ हामीले सेकेन्ड फ्यामिली पढ्छौँ, त्यो चाहिँ फ्यामिली के हो त सोलानेसी रहेछ है त। अब यो वर्कबुकमा चाहिँ थोरै अगाडि पछाडि भएको छ, किन पहिला चाहिँ हामीले पढाउँदाखेरि यो चारवटा फ्यामिलीभन्दा बाँकी पढाउँथेनौँ, अनि मर्फोलोजी पढाउँदाखेरि तिमीहरूले त्यहीँबाट पढ भनेर छोडिदिन्थ्यौँ। तर अब अहिले चाहिँ होइन तिम्रो अगाडि पछाडि मात्रै छ भनेको मतलब अब तिम्रो चाहिँ 2 नम्बरमा त्यहाँ मालबेसी होला, तर यो सोलानेसी चाहिँ लास्टमा होला भने चाहिँ थोरै टपिक्स अगाडि पछाडि भयो, त्यति त गरिहाल्छौ नि तिमीहरू, के गर्छौ नि होइन र? ओके, साउन्ड आइरहेको त्यति चाहिँ तिमीहरूले गर्नु पऱ्यो। अनि ल है त, अब यहाँ चाहिँ एउटा थोरै के गर्नुपर्छ भन्दाखेरि अलिकति मैले मिलाउनु पऱ्यो है। तिमीहरू चाहिँ बोल्दाखेरि चाहिँ मेरो स्क्रिन जाँदो रहेछ, त्यो चाहिँ कसरी मिलाउनु म हेरौँ ल। सो अब नानी बाबुहरूले हेर त मैले के भन्दै थिएँ भन्दाखेरि सोलानेसी भनेर हामीले सेकेन्ड टपिक्स पढ्छौँ होइन, हिजो ब्रासिकेसी भनेर पढेको थियौँ। अब यो सोलानेसीमा सबसे इकोनोमिकली इम्पोर्टेन्ट प्लान्ट is के त potato. So Solanaceae is also known as के रहेछ त पोट्याटो फ्यामिली भनेर सम्झिनु पऱ्यो। त्यसै गरी तिमीहरूले हेर त अब यो फ्यामिली पढ्नको लागि कम्प्लिट प्लान्ट is के रहेछ सोलेनम निग्रम रहेछ क्या। सो यो जुन लेफ्ट साइडमा फिगर छ यो चाहिँ सोलेनम निग्रम भन्ने प्लान्ट हो। सोलेनम भनेको जेनेरिक नेम फ्यामिली सोलानेसी भनेर सम्झिनु पऱ्यो। र यो फ्यामिलीलाई स्टडी गर्नको लागि हामीले यो प्लान्ट युज गर्छौँ र यसलाई चाहिँ कमनली के भन्छ त नाइटसेड प्लान्ट भन्छ। So it is known as के रहेछ त नाइटसेड फ्यामिली भनेर सम्झिनु पऱ्यो है। जे भन्दा पनि हुन्छ, पोट्याटो फ्यामिली अरू के रहेछ त नाइटसेड फ्यामिली, कुरा एउटै हो। अब यो पछि नानी बाबुहरूले हेर त अब यो इम्पोर्टेन्ट भेजिटेटिभ क्यारेक्टर के रहेछ भनेर सोच्दाखेरि मैले हिजो के भनेको थिएँ, अब यो प्लान्टमा चाहिँ भेजिटेटिभ क्यारेक्टरको कुरा गर्दाखेरि के याद गर्ने रुट भनेर, र यो रुटमा चाहिँ कुनै टिपिकल क्यारेक्टर चाहिँ छैन। सो एक्जाममा रुट पढ्नु पर्दैन तिमीहरूले। त्यसै गरी सेकेन्डमा स्टेमको कुरा गरेँ र यो स्टेममा चाहिँ कुनै टिपिकल क्यारेक्टर चाहिँ छैन, सो स्टेम पनि पढ्नु पर्दैन मर्फोलोजिकली। सो नानी बाबुहरूले भन त यो लिफमा चाहिँ कुनै इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ छैन। सो अब यिनीहरूमा चाहिँ भेजिटेटिभ क्यारेक्टर जुन इन्ट्रान्समा सोध्नुपर्ने लायकको कुरा हो भर्खरै तिमीहरूले त्यो चाहिँ त्यो गर अनि फेरि क्लास चाहिँ डिस्टर्ब हुन्छ। अनि तिमीहरूले 5मा आउने आएपछि म्यासेज गर, अनि मैले एउटा टपिक्स पढाएर सक्छु, अनि त्यो सकेपछि एन्डमा मात्रै के गर्ने त भन्दाखेरि क्वेसन गर्ने है त। भनेको मतलब अब जस्तै सोलानेसीको अब एउटा पार्ट पढाउँछु स्लाइड, अनि नेक्स्ट स्लाइडमा जाँदाखेरि you can ask question हेर। सब यसमा चाहिँ मैले के भने यो रुटमा स्टेम र लिफमा चाहिँ कुनै पनि इन्ट्रान्समा सोध्नुपर्ने लायकको कुराहरू केही पनि छैन है, त्यही भएर यसमा चाहिँ तिमीहरूले त्यस्तो केही पनि पढ्नु पर्दैन। अब यो पछि नानी बाबुहरूले just give me a second है, ओके मलाई एकैछिन टाइम दिऊ, म एउटा काम गर्छु, लिङ्क सबले पाएनछन् क्या। साथीहरूले सबले लिङ्क पाएनछन् जस्तो छ। अनि त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि जुन तिम्रो भयो सेयर टाइम पब्लिक यो पनि भयो होइन, ओके कम्प्लिट बोटनी, ल ठिक छ, सेयर टु your ग्रुपमा गरिदिन्छु म यस ग्रुपमा, अनि ग्रुपमा चाहिँ हाम्रो कम्प्लिट बायोलोजी कम्प्लिट ल त्यहीँबाट हेर्छन् जो जसले पाएको छैन उनीहरूले है। ल ल अब सुन न, के अरे ल नानी बाबु ल भयो त। ल अब सुन न, सब मैले के भने भन्दाखेरि अब यसमा चाहिँ रुट स्टेम र लिफ चाहिँ कुनै पनि इम्पोर्टेन्ट क्यारेक्टरहरू पढ्नु पर्दैन है। सब यो पछि तिमीहरूले हेर त नानी बाबु, एनाटोमिकली काटेर कुरा गर्दाखेरि यसलाई चाहिँ यदि हामीले काट्यौँ भने एनाटोमिकली कुरा गर्दाखेरि अब यो जुन प्लान्ट छ नि हेर त, यो जुन पोट्याटोको स्टेमलाई काटेँ मैले होइन, र अब यो काट्दाखेरि यो स्टेमको एनाटोमी भयो। अब यसमा वाटर मिनरल लानेलाई चाहिँ हामी के भन्छौँ, भास्कुलर बन्डल भन्छौँ क्या। अनि यो भास्कुलर बन्डलमा जहिले पनि के हुन्छ त फ्लोएमहरू बाहिर हुनुपर्छ, फ्लोएमहरू बाहिर जाइलम चाहिँ भित्र भनेर एनाटोमीमा पढाउँथेँ मैले। तर अब यहाँनिर चाहिँ तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो जेनरली यो प्लान्टहरूमा यो फुडहरू माथि बन्छ अनि यो फुडहरू चाहिँ ट्राभल गर्दै गर्दै तल गएपछि यो जुन स्टोलनको टिपमा गएर चाहिँ फुड स्टोर भएर के बन्ने हो त? यो पोट्याटोको इडिबल पार्ट बन्छ क्या। सो मैले यो आलुमा जुन तिमीहरूले खाने पार्ट छ नि, त्यो भनेको फुड स्टोर भएर बनेको हो है। सो अब यो फुडहरू जाँदाखेरि हेर त, अब यो फुड लानको लागि यो जुन सानो हेयर लाइक स्टोलनहरू छ, त्यहाँ चाहिँ फ्लोएमहरू के हुनु पऱ्यो? डबल हुनु पऱ्यो। नर्मली प्लान्टमा के हुन्छ भने मैले प्लान्टमा फ्लोएमहरू के हुन्छ त? भास्कुलर बन्डलमा यस्तो हुन्छ क्या। नर्मली यो भास्कुलर बन्डल हो भने यो फ्लोएमहरू यता हुन्छ, त्यसै गरी यो भित्रतिर चाहिँ जाइलम हुन्छ भने यो जुन सोलानेसीको प्लान्टहरू छ, त्यसमा फ्लोएमहरू के हुनुपर्छ? दुवैतिर हुँदो रहेछ। किन दुवैतिर? किनकि दुईतिर छ भने फुडहरू के हुन्छ त? छिटो ट्रान्सफर गर्न मिल्छ। त्यसले गर्दाखेरि यदि फ्लोएम दुवैतिर छ भने त्यस्तो भास्कुलर बन्डललाई हामी के भन्छौँ? बाइकोलेट्रल भास्कुलर बन्डल भनेको यो भयो है। यसलाई चाहिँ के भन्छ? बाइकोलेट्रल भास्कुलर बन्डल। अब तिमीहरूको एक्जाममा बाइकोलेट्रल भास्कुलर बन्डल केमा हुन्छ भनेर सोध्छ। अलवेज अहिलेसम्म सोधेको क्वेसनमा चाहिँ क्युकरबिटेसी भन्ने फ्यामिलीमा हुन्छ, तर तिमीहरूले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि सोलानेसीमा पनि के हुँदो रहेछ? बाइकोलेट्रल भास्कुलर बन्डल हुँदो रहेछ भनेर सम्झिनु पर्यो है त। अब तिमीहरूले म पढाउँछु पछि एनाटोमी, र अहिले चाहिँ जस्ट सोच त, यो फर्सीको प्लान्ट चाहिँ सानो हुन्छ कि ठुलो हुन्छ? अब फर्सीको प्लान्ट सानो हुन्छ, फर्सीको प्लान्ट। अब यो प्लान्टको कम्पेयरमा यो जुन कुकुम्बरहरू, यो पम्किनहरू ठुलो हुन्छ। सो अब यो ठुलो हुनको लागि चाहिँ के हुनु पर्यो? धेरै फुडहरू स्टोर हुनु पर्यो क्या। अब धेरै फुड स्टोर हुन्छ भने यो फुड लाने के फ्लोएम। सो यसलाई काटेर हेर्दाखेरि दुवैतिर चाहिँ फ्लोएम हुन्छ भने त्यो भास्कुलर बन्डललाई हामी के भन्छौँ? बाइकोलेट्रल भास्कुलर बन्डल भनेको त्यो रहेछ है। सबसे इम्पोर्टेन्ट एक्जाम्पल is के रहेछ? इम्पोर्टेन्ट एक्जाम्पल is के रहेछ त? फ्यामिली क्युकरबिटेसी। त्यसै गरी एक्जाममा सोध्ने पनि के रहेछ? बाइकोलेट्रल, म लेखाउँछु एकछिनमा, क्युकरबिटेसी होइन। त्यसै गरी तिमीले याद गर्नुपर्छ अर्को फ्यामिली के रहेछ? सोलानेसी। र इभन अर्को पनि फ्यामिली हुन्छ कन्भल्भुलेसी, तर म तिमीहरूलाई पढाइदिन्छु एनाटोमी पढाउँदाखेरि, र अहिले म एकछिनमा लेखाउँछु पनि। र अब अर्को इम्पोर्टेन्ट क्यारेक्टर भनेको तिमीहरूले हेर त नानी बाबु, यो चाहिँ के हो त? फ्रुट हो है। यो चाहिँ के हो त? फ्रुट हो। हेर, यसलाई हामी के भन्छौँ? फ्रुट। अब यो चाहिँ फ्रुट हो भने यो फ्रुट बनेपछि यो फ्लावरबाट फ्रुट बन्दाखेरि यो सेपलहरू हो, यो चाहिँ के हो त? सेपलहरू झरेर जानुपर्ने। तर यो फ्यामिलीमा चाहिँ सेपलहरू रहिरहन्छ भने त्यसलाई चाहिँ के भन्छ त? पर्सिस्टेन्ट सेपल भनेको यो भयो है। सो पर्सिस्टेन्ट सेपल कुन फ्यामिलीमा हुन्छ भनेर सोध्यो भने फ्यामिली के लाउनुपर्छ? सोलानेसी। यो अति नै इम्पोर्टेन्ट क्वेसन हो। अब तिमीहरूलाई चाहिँ केही पनि आएन भने कुनै पनि प्लान्टमा पर्सिस्टेन्ट सेपल छ भने that belongs to family Solanaceae भनेर सम्झिनुपर्छ है त। सो अब यिनीहरू चाहिँ के रहेछ? भेजिटेटिभ क्यारेक्टर रहेछ भनेर सम्झिनु पऱ्यो। अब जस्तै तिमीहरूलाई चाहिँ वर्कबुक जाऊ। अब आज त मोस्ट अफ the स्टुडेन्टहरूले वर्कबुक चाहिँ भरेको के अरे ल्याएको होला होइन। अब तिमीहरूलाई जतिवटा टपिक्सहरू पढाइदिन्छु म पर्फेक्टली पढाइदिन्छु। सो वर्कबुकमा चाहिँ अलिक कन्जुसाइ चाहिँ नगर है त। ओके, ल के अरे यो ल अब यो पछि वर्कबुक हेर त, हाम्रो यो वर्कबुक भयो है। हिजो मैले यो माथिको पढाएको थिएँ, एउटा मात्रै फ्यामिली पढाएको थिएँ, किन हामीले एक्स्ट्रा कुराहरू गऱ्यौँ हिजो। अब यो सकेर म तिमीलाई यो पिडिएफ पनि फिल गरेको पिडिएफ पनि पठाइदिन्छु। सो अब हामीले सोलानेसी फ्यामिली हेर त नानी बाबु, तल जाऊ, ओके वर्कबुकमा जाऊ, त्यहाँ गएर सोलानेसी फ्यामिली पनि एड गर्नुपर्छ यो वर्ष। पहिलेको वर्ष हामी चारवटा मात्रै पढ्थ्यौँ, सोलानेसी भनेर पढ्थेनौँ, अहिले चाहिँ सबै पढाइदिने है त। ओके, फ्यामिली सोलानेसी भनेर आयो है। अब यो फ्यामिली सोलानेसी छ भने सबभन्दा पहिला चाहिँ सोलानेसी is known as के हो त? फ्यामिली अफ पोट्याटो लेखेको त्यहाँ गएर पोट्याटो फ्यामिली पनि भन्छ, अथवा यसलाई चाहिँ के पनि भन्छ बाबु? नाइट सेड फ्यामिली पनि भन्छ, किनकि यिनीहरूमा चाहिँ economically important plant is potato. त्यसै गरी हामीले चाहिँ यो फ्यामिली पढाउनु एचपी यो फ्यामिली पढ्नको लागि चाहिँ युज गर्ने प्लान्ट is के त? Nightshade plant. So it is known as के रहेछ? नाइट सेड फ्यामिली भनेर सम्झिनु पर्यो। अब जस्तै गरी एनाटोमिकल क्यारेक्टर भनेको प्रेजेन्स अफ के त? बाइकोलेटरल भास्कुलर बन्डल भन्ने सम्झिनु पर्यो। अब यो इन्ट्रान्समा जबसम्म हामीले पुरै टपिक्सहरू पढेर सक्दैनौँ तबसम्म तिमीहरूलाई चाहिँ गाह्रै हुन्छ, त्यस्तो सोचे जस्तो हुँदैन। सो अब तिमीहरूले के याद गर्छौ भन्दाखेरि तिमीहरूले हेर त नानी बाबु, बाइकोलेटरल भास्कुलर बन्डल भनेको बाइकोलेटरल एनाटोमी पढ्न बाँकी नै छ। भास्कुलर बन्डल भनेको खास केमा हुनुपर्छ त? क्युकरबिटेसीमा। केमा हुनुपर्छ? क्युकरबिटेसी। तिमीहरूलाई मनै नपर्ने कुन बिटेसी? कुकुरबिटेसी। त्यसै गरी bicollateral vascular bundle is also present in केमा रहेछ त? आज पढेको सोलानेसी।
सोलानेसीको सबै मेम्बरमा हुन्छ? नो। त्यही भएर एन्सर is best is के भयो त? क्युकरबिटेसी। त्यसै गरी अर्को पनि एउटा फ्यामिली हुन्छ कन्भलभुलेसी भन्छ, सबसे राम्रो चाहिँ आजै भुलेसी होला है, यो नपढ। अनि यो चाहिँ पटक पटक सोधेको, अनि यो पनि तिमीलाई आज पढ्दाखेरि यतिसम्म चाहिँ याद गर। अब नानी बाबुहरूले बाइकोलेटरल भास्कुलर बन्डल भनेको कस्तो रहेछ भन्दाखेरि suppose this is vascular bundle, बाहिरतिर चाहिँ फ्लोएम हुन्छ, भित्रतिर जाइलम हुन्छ, यो नर्मल हो। नर्मली भास्कुलर बन्डल यस्तो हुनु पर्यो। तर अब यो जुन प्लान्टहरू छ तिनीहरूमा चाहिँ भित्र पनि फेरि अरू फ्लोएमको टिस्युहरू हुन्छ भने तिमीहरूले मलाई भन त, कहिले पनि तिमीहरूले स्यान्डविच खाएको होला है। अब यो स्यान्डविच खाँदाखेरि I think तिमीहरूले याद गरेको छ भने there is ब्रेडहरू हुन्छ क्या, यो स्यान्डविच खाँदाखेरि ब्रेड भयो। त्यसै गरी अर्को पनि ब्रेडको पिस भयो यहाँनिर होइन, अर्को पनि के भयो त? ब्रेडको पिस भयो यहाँनिर। अब यो बिचमा चाहिँ तिमीहरूको हुन्छ नि अब टोमेटोजहरू हुन्छ होइन, यो चाहिँ कुकुम्बर ल, यो चाहिँ काँक्रा रहेछ। अनि यो बिचमा चाहिँ हामी टमाटर पनि काटेर राखेको छौँ क्या, टमाटरहरू अनि अरू घाँसपातहरू भन्ने सम्झ। सब मलाई भन त यो ब्रेड भनेको फुड हो नि त होइन, त्यही भएर यो चाहिँ के भयो त? फ्लोएम भयो, यो सम्झिने फ्लोएम। त्यसै गरी यो जुन काँक्रा छ it belongs to family के रहेछ त भन्दाखेरि कुकुरबिटेसी। कुन बिटेसी? कुकुरबिटेसी। त्यसै गरी यो जुन टोमेटो छ बिलोङ्स टु फ्यामिली के हो त? सोलानेसी है। यो चाहिँ मैले सम्झिनको लागि भनेको स्यान्डविच खाँदाखेरि याद गर्ने। तर तिमीहरूको रियल एक्जाममा चाहिँ क्वेसन के थियो भन्दाखेरि कुन भास्कुलर बन्डलमा जाइलम चाहिँ फ्लोएमको बिचमा स्यान्डविच भएर बसेको हुन्छ भनेर सोधेको थियो। त्यसको एन्सर is के रहेछ त? बाइकोलेटरल भास्कुलर बन्डल है। र अलमोस्ट एक्जाममा जहिले पनि भास्कुलर बन्डलबाट क्वेसनहरू सोध्छ। 2021, 22 र 23 को सिई हेर त त्यहाँ जहिले पनि क्वेसनहरू केबाट छ त? भास्कुलर बन्डलबाट। अनि हामी एनाटोमी पढ्छौँ, त्यो बेलामा अझै सजिलो हुन्छ तिमीहरूलाई है त। ओके, सो अब यो पनि जान्यो तिमीहरूले। अब आफ्टर this सोलानेसीमा जाउँ हामी। अब यो सोलानेसीमा हेर त नेक्स्टमा चाहिँ अब हामी के गर्ने? फ्लावर चाहिँ डिस्क्राइब गर्ने ल। अब के गर्ने? फ्लावर डिस्क्राइब गर्ने। अब हिजोको क्लास चाहिँ जो जसले एटेन्ड गरेको थियो त्यसले यति कुरा त थाहा पाउँछ। यो फ्लावरमा चाहिँ सबसे पहिला हामीले के गर्छौँ, यो फ्लावर हेर्दाखेरि यो फ्लावरमा कुनै लिफहरू गएर फ्लावरसँग बसेको छ भने त्यसलाई ब्र्याक्ट भन्छ। अब सबै कुरा त मैले देखाउन मिल्दैन, अब मेबी फिजिकल क्लास भएको भए अब प्लान्टै लिएर आउँथ्यो होला, त्यस्तो कहिले गरिएन, त्यही पनि त्यहाँ देख्नु मिल्थ्यो। सब यो क्लासमा तिमीहरूले के के बुझ भन्दाखेरि ब्र्याक्ट छैन भने त्यसलाई चाहिँ के लेख्छ? EBR dot. यो नघोक्ने भनेको थिएँ, जो जसले क्लास लिएको थियो सबै फ्यामिलीमा यो नघोक्ने है। ओके, म्यासेज त्यसैमा गर, म अब आजभन्दा भोलि मोर सिस्टमेटिक बनाउँदा क्लास। ओके, यो EBR भनेर घोक्नु पर्दैन, सबैमा के हुन्छ त? EBR हुन्छ होइन। अब यो EBR हो भने नानी बाबुहरूले सेकेन्ड नम्बरमा चाहिँ मलाई के भन भन्दाखेरि यो EBR छ भने सेकेन्ड नम्बरमा तिमीहरूले मलाई भन यो फ्लावरमा सिमेट्री हेर्ने र यो फ्लावर is के हो त? एक्टिनोमर्फिक। यो फ्लावरमा यो चाहिँ के हो त? एक्टिनोमर्फिक, यो पनि घोक्नु पर्दैन। जो जसले मर्फोलोजी क्लास एटेन्ड गरेको छ तिनीहरूलाई थाहा छ मेजोरिटी अफ फ्लावरहरू के हुन्छ? एक्टिनोमर्फिक, थोरै एउटा फ्लावर चाहिँ के हुन्छ त? जाइगोमर्फिक। ओके, यो एक्टिनोमर्फिक भयो। अब यो पछि हामी रिप्रोडक्टिभ पार्ट हेर्छौँ र रिप्रोडक्टिभ पार्टमा हेर त यो भनेको के हो बाबु? फिमेल। त्यसै गरी यो भनेको के रहेछ? मेल। अनि मैले हिजो भनेको थिएँ कुकुरबिटेसी चाहिँ के रहेछ? युनिसेक्सुअल। बाँकी रहेको मोस्ट अफ the फ्यामिलीजहरू के रहेछ त? बाइसेक्सुअल। अनि हाम्रो सम्झिने तरिका के थियो? कुकुरहरू के हुन्छन् त? युनिसेक्सुअल भन्ने सम्झिनुपर्छ। एउटा दुईवटा अरू एक्सेप्सनल केसहरू छ म पढाइदिन्छु, तर मेजोरिटी अफ फ्यामिलीहरू के हुन्छ त? बाइसेक्सुअल। सो योसम्म नघोका। अब नानी बाबुहरूले हेर त, अब सबसे पहिला चाहिँ हामी के गर्छौँ? क्यालेक्स is represented by के? सो अब यो हेर त, यो क्यालेक्स हो, यो यहाँनिर जाउँ। र अब यो क्यालेक्स हो भने नानी बाबु हो, calyx is made up of के? सेपल। र यसमा नम्बर अफ सेपलहरू कतिवटा छ? 5वटा छ। यो फिगर हेर त, सेपल कतिवटा छ? 5वटा। यो सेपलहरू एकअर्कासँग फ्युज भएको छ। सेपल फ्युज हुन्छ भने त्यसलाई ब्राकेट राख्छ, ग्यामोसेपलस भनेको यो भयो है। फ्लावर पढाइ एकचोटि रिभाइज गरेर मैले भिडियो अपलोड गरिदिएको छु। Calyx is made up of के रहेछ? सेपल। र नानी बाबुहरूले sepal is number of sepal is कति? 5। र यो 5वटा सेपल फ्युज भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? ग्यामोसेपलस भन्छौँ। ग्यामोसेपलस भनेको यो भयो। अब यो सेपलहरू के हुन्छ? फ्रुट बन्दा नि रहिरहन्छ भने नानी बाबु यसलाई चाहिँ हामी के भन्छौँ? पर्सिस्टेन्ट सेपल भन्छौँ ल। फ्रुट बन्दा नि रहिरहन्छ भने it is known as के रहेछ? पर्सिस्टेन्ट सेपल भनेको यो भयो। सबै सेपलको बारेमा तिमीहरूले केही पनि याद गर्नु परेन, जस्ट पर्सिस्टेन्ट सेपल कुन फ्यामिलीको क्यारेक्टर हो, फ्यामिली सोलानेसी भनेर सम्झिनु पऱ्यो है त। आफ्टर this second floral पार्टमा चाहिँ यो हेर त, त्यो कोरोला हेर, यो कोरोलालाई चाहिँ हामीले के गरेको? काटेको हेर है, काटेको। सब यसको मतलब तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अब मसँग तिमीहरूलाई डेमोन्स्ट्रेसन देखाउनको लागि केही त छैन अहिले होइन, त्यो पनि I try. अब यो कोरोला भनेको यस्तो हो कि यसमा चाहिँ यो जुन कोरोला छ नि होइन, यो कोरोला यस्तो छ क्या, जेनरली कोरोलाहरू फ्युज भएको हुन्छ, त्यसलाई ग्यामोसेपलस भन्छ यो फ्यामिली सोलानेसीमा। अब यो छ भने अब यसलाई तिमीहरूलाई देखाउँछ नि त, त्यही भएर मैले के गरेको यसरी काटेको यहाँबाट, यसरी काटेर अनि यसलाई चाहिँ यसरी खोलेर देखाएको छ क्या। भनेपछि तिमीहरूले बुझ्नु पऱ्यो पेटलहरू फ्युज भएको हो यसमा ग्यामोपेटलस, तर तिमीहरूलाई देखाउनको लागि मैले के गरेको ओपन गरेको भनेर सम्झिनु पऱ्यो। सो अब यसमा हेर त, अब यो पेटल हेर, पेटल is 5वटा छ, number of petal is 5, 1, यो 2, यो 3, यो 4, यो 5वटा। भनेपछि भन त यो जुन कोरोला छ, corolla is made up of, colour change गर्छु ब्ल्याकले लेख्छु पेटल, पेटल is कतिवटा रहेछ 5वटा। र यदि 5वटा पेटल चाहिँ फ्युज भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ ग्यामोपेटालस भनेको यो भयो है। पेटल फ्युज भएको छ भने ग्यामोपेटालस भन्छ। अब आफ्टर this तिमीहरूले हेर यो स्टामेन हेर भित्र, यो भित्र स्टामेन हेर त मेल रिप्रोडक्टिभ पार्ट गएर पेटलसँग टाँसिएको छ बाबु, स्टामेन गएर चाहिँ पेटलसँग टाँसिएको छ भने त्यसलाई चाहिँ के भन्छ इपिपेटालस भनेको यो भयो। It is very very important question. Epipetalous भनेको पेटल गएर चाहिँ त्यहाँ टाँसिएको छ भने के हो त इपिपेटालस कन्डिसन है। ओके, सबै यो इपिपेटालस कन्डिसन म एकछिनमा फ्लोरल फर्मुला लेखिदिन्छु। अनि अब नानी बाबुहरूले थर्ड नम्बरमा चाहिँ एन्ड्रोसियम हेर त, यो थर्ड नम्बरमा I will change colour यो र यो ओके ब्लू कलरले androecium is made up of stamen र यो स्टामेन is 5वटा छ। So androecium is made up of के रहेछ स्टामेन। र नानी बाबु स्टामेनको लास्टमा मेन छ भने it is unique structure of के हो त एन्ड्रोसियम भन्ने सम्झिनु पर्यो। स्टामेन कतिवटा छ 5वटा, 5वटा स्टामेन छ भने यो पेटलसँग जोडिएको छ, त्यही भएर त्यसलाई चाहिँ के भन्छ इपिपेटालस भनेको यो भयो, इपिपेटालस कन्डिसन भनेको यो भयो है। ओके, अब यो पछि गाइनोसियम हेर त, लास्टमा गाइनोसियम रहेछ। Gynoecium is made up of unique structure called के हो त कार्पेल भन्छ क्या। अब यो गाइनोसियममा चाहिँ कार्पेल हेर, कार्पेलको नम्बर is दुईवटा छ, दुईवटा कार्पेल फ्युज भएको छ, त्यही भएर त्यसलाई हामी के भन्छौँ सिनकार्पस भन्छौँ। के भन्छौँ सिनकार्पस। अनि यो कार्पेल चाहिँ ओभरी माथि छ नि त, त्यही भएर यो ओभरी के भयो त सुपेरियर भयो। अनि यो सबै बुझ्नको लागि तिमीहरूले राम्रोसँग के गरे हुनुपर्छ मर्फोलोजी बुझे हुनुपर्छ है। ओभरी चाहिँ के रहेछ सुपेरियर ओभरी भनेर सम्झिनु पर्यो। अब नानी बाबुहरूले यो सबै कुरालाई मिलाएर लेख्दाखेरि फ्लोरल फर्मुला लेख्छौँ। अनि मैले हिजो के भनेको थिएँ, फ्लावर याद हुँदैन भने जस्ट के याद गर्ने फ्लोरल फर्मुला। अब यो माथि हेर त नानी बाबु हो, यो जुन क्यालिक्स छ यो calyx is represented by K र यो के एकैछिन माइक्रोफोन अफ गर बाबु। Okay, calyx is represented by K र अब यो केमा चाहिँ हामीले के लेख्छौँ 5, अनि यो ब्राकेट राख्छौँ, यो भनेको यो लेखेको के यो सेपल 5वटाले बनाएको छ अनि यो 5वटा फ्युज भएको छ, त्यो भएर मैले यहाँ के राखेँ ब्राकेट राख्ने। अब यो पछि तिमीहरूले हेर त, अब यो जुन कोरोला छ यो कोरोला is के बाबु सी भनेर लेख्ने। कोरोलामा चाहिँ के लेख्ने मैले 5वटा पेटल छ 5 फ्युज भएको छ भने त्यसलाई ब्राकेटमा राख्ने, त्यसलाई चाहिँ के भन्छ त ग्यामोपेटालस भनेको यो भयो। Androecium is represented by A र यो एन्ड्रोसियम एबाट रिप्रेजेन्ट गर्छ भने त्यहाँ 5वटा लेखेको 5 र यो 5लाई पनि हामी के गर्छौँ भन्दाखेरि हेर ल, यो एरो तानेको एरो तानेर सीमा जोडेको छ भने यसले चाहिँ के भन्छ यो इपिपेटालस भनेको यो भयो। यो के हो त इपिपेटालस हो। यो एउटा युनिक क्यारेक्टर अफ के हो त ट्याक्सोनोमीमा यो फ्यामिलीको, त्यही भएर योबाट इन्ट्रान्सको क्वेसन बन्छ। अब आफ्टर this तिमीहरूले हेर त नानी बाबु हो, लास्टमा जी भनेको के हो त गाइनोसियम हो। 2 भनेको के रहेछ बाइकार्पेलरी फ्युज भएको छ, त्यो भएर हामी सिनकार्पस भन्छौँ। ओभरी माथि छ, सो ओभरी के रहेछ सुपेरियर भन्ने सम्झिनु पर्यो है त। सब यो चाहिँ फ्लोरल फर्मुला। अब तिमीहरूले सोच न, फ्लोरल फर्मुला घोक्दाखेरि यो अगाडिको तिनवटा त्यस्तो इम्पोर्टेन्ट कुरा भएन र यहाँनिर आउँदाखेरि युनिक क्यारेक्टर तिमीहरूले के भेट्यो भन्दाखेरि यो इपिपेटालस कन्डिसन भेट्यो, यो पढ्नु पर्यो। अर्को कुरा चाहिँ तिमीहरूले के भेट्यो भन्दा हरेक floral part is made up of 5, majority of floral पार्टहरू 5ले बनेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ पेन्टामेरस फ्लावर भनेको यो भयो। अहिले म वर्कबुक देखाउँछु। यो फ्लावरलाई चाहिँ यहाँ हेर त, पेन्टा भनेको 5, मेरस भनेको के रहेछ फ्लावर भनेको 5को मल्टिप्लिकेसनमा छ भने पेन्टामेरस फ्लावर भनेको यो भयो। अनि तिमीहरूले चाहिँ आजदेखि याद गर्छौ फ्यामिली अफ 5 भनेको के रहेछ सोलानेसी। कहिले पनि साथीलाई हाइफाई गरेको छ भने के गरेको सोलानेसी भनेर सम्झिने, फ्यामिली अफ 5 भनेको के रहेछ सोलानेसी भनेर सम्झिनुपर्छ है त। ओके, सबै यो स्लाइडहरू पछि स्क्रिनसट गरेर अब हामी के गर्छौँ, अब थोरै कुरा पढ्छौँ अनि हामी केमा जाने वर्कबुकमा जाने। अब नानी बाबुहरूले के भयो?
ओके, सबै यसमा चाहिँ गएर हेर त फ्रुट हेर। अब यो फ्रुट हेरेर मलाई तिमीहरूले मलाई भन, यो फ्रुट भनेको मैले पढाइसकेको छु, खाँदाखेरि दाँत नदुख्ने, काट्दाखेरि चक्कु नचाहिने, छुँदाखेरि पनि दाग लाग्ला जस्तो छ भने के भनेर पढेको बाबु? बेरी भनेर पढेको है। सही भएर फ्यामिली सोलानेसीको मेन फ्रुट is berry. थोरै प्लान्टमा चाहिँ के पनि हुनसक्छ? क्याप्सुल। एक्जाममा आयो भने चाहिँ तिमीले के लाउने? बेरी नै लाउने है। एउटा यो याद गर। अनि यो फ्रुट बनेपछि यो सेपल हेर त, पर्सिस्टेन्ट सेपल भनेको फ्रुटमा पनि सेपल बाँकी रहेछ भने त्यसलाई चाहिँ के भन्छ? पर्सिस्टेन्ट सेपल भन्छ, त्यो याद गर। अब यसलाई काटेर हेर्दाखेरि तिमीहरूले मलाई भन नानी बाबु हो, यो बाहिर चाहिँ ओभरी छ, के छ बाबु? ओभरी। अनि यो भित्र चाहिँ के छ बाबु? ओभ्युल छ भने यो ओभरीलाई चाहिँ ओभ्युलले लगेर केमा जोडेको छ? पेरिफेरीमा। केमा जोडेको छ प्लासेन्टाले? एक्सिसमा जोडेको छ। केमा जोडेको छ बाबु? यो एक्सिस हो नि त होइन र, यो बिचको त एक्सिस हो यो। सबै यो प्लासेन्टाले लगेर चाहिँ एक्सिसमा जोडेको छ भने यसलाई चाहिँ हामी के भन्छौँ? एक्जाइल प्लासेन्टेसन भनेको यो भयो। तिमीहरूलाई मैले के भनेको, यो बाहिर चाहिँ यो ओभरी छ, ओभरीको यो एक्सिस छ, अनि यहाँनिर चाहिँ यो जुन सिडहरू छन् यो सिडहरू भनेको ओभ्युल छ भने यसलाई चाहिँ प्लासेन्टाले गएर चाहिँ एक्सिसमा जोडेको छ भने it is called axile placentation. अनि हामीसँग एकदमै राम्रो निमोनिक्स थियो, तिमीहरूलाई याद छ भने सोमालिया भनेर पढ्थ्यौँ क्या। अनि यो सोबाट चाहिँ सोलानेसी, माबाट मालवेसी, लीबाट लिलिएसी, एबाट चाहिँ कुन प्लासेन्टेसन भन्दाखेरि एक्जाइल भनेर सम्झिनुपर्छ है त। ओके, सबै यो कुरा चाहिँ अब हाम्रो बेस्ट पार्ट is के त? वर्कबुक हो। अब यो वर्कबुकमा गएर हेर त, ओके, सो वर्कबुकमा गएर हेर, अब यो फ्लोरल पार्टहरू डिस्क्राइब गर्नु छ भने फर्स्टमा चाहिँ हामीले के जान्नुपर्छ? Floral formula. Floral फर्मुलामा चाहिँ मैले के लेख्छु भन्दाखेरि यो फ्लावरमा there is इब्राक्टेट घोक्नु परेन, ब्राक्ट नभएपछि के भयो त? इब्राक्टेट। त्यसै गरी फ्लावर is actinomorphic घोक्नु पर्दैन, मेजोरिटी अफ फ्लावरहरू के हुन्छ? एक्टिनोमर्फिक हुन्छ। त्यसै गरी फ्लावर is के रहेछ बाबु? बाइसेक्सुअल, यो पनि घोक्नु परेन, किनकि सरले भनेको कुकुरबिटेसी चाहिँ unisexual, most of the flower के अरे फ्यामिली चाहिँ के हो त? बाइसेक्सुअल हुन्छ क्या। अब मैले के भने calyx is made up of 5, family of 5 भनेको सोलानेसी याद गर। Corolla is made up of 5 petal होइन, फ्युज भएको छ, ब्राकेट राखेको। Androecium is made up of 5 stamen, तर यहाँनिर हेर त यो यसरी गएर यहाँनिर जोडिएको छ। It is very very important है। यसलाई चाहिँ हामी के भन्छौँ? इपिपेटलस भनेको यो पार्ट हो, यसले इपिपेटलस भन्छ। अनि लास्टमा हामीले के बुझ्यौँ? गाइनोसियम। गाइनोसियममा दुईवटा छ भने बाइकार्पेलरी, ब्राकेट राखेको छ भने फ्युज भएको सिन्कार्पस, अनि यो माथि तल लाइन छ भने फ्लावर के त? हाइपोगाइनस भन्ने बुझ्नु पऱ्यो क्या। अब कतिले चाहिँ याद होला, कतिलाई नहोला। तिमीहरूलाई मैले के पढाएको थिएँ भन्दाखेरि होइन, तिमीहरूलाई मैले के पढाएको थिएँ? इन सोलानेसी फ्लावरहरू के हुन्छ? More actinomorphic. Just remember, more actinomorphic. यो मैले फ्लावरमा पढाएको थिएँ, morphic and less zygomorphic. Okay Prakash, एकैछिन ल, म तिम्रो एन्सरमा आउँछु। Zygomorphic, less zygomorphic due to obliquely placed ovary भनेर मैले फ्लावरको वर्कबुकमा हाइलाइट पनि गरेको छु। It is very very important question है। भन्न खोजेको सबै पार्टहरू एक्टिनोमर्फिक हुन्छ, तर यो जुन ओभरी छ त्यो चाहिँ के रहेछ त? जाइगोमर्फिक। सो यो family Solanaceae flower is more actinomorphic, less के रहेछ? जाइगोमर्फिक। अनि हाम्रो प्रकाश भाइले चाहिँ के सोधेका भन्दाखेरि सर यो किन यो लेखेको भनेको मतलब बाबु के हो त भन्दाखेरि जी भनेको के हो? गाइनोसियम, टू भनेको दुईवटा कार्पेल छ, तर यो दुईवटा कार्पेल जोडेर चाहिँ हेर्दाखेरि तिमीलाई एउटा जस्तो लाग्छ के, तर रियलमा चाहिँ त्यहाँ दुईवटा छ। त्यो भएर हामीले के गरेको? ब्राकेट राखेको कारण यो फ्युज भएको, त्यसलाई भन्छ सिनकार्पस। अब यो कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्छ। प्लिज अब म आज लेख्दिनँ होइन, किनभने यही कुरा चाहिँ माथि लेख्दा त अब तिमीहरूलाई सजिलो हुन्छ नि त, भन्ने मतलब तिमीहरूले बुझाएको छ भने त्यति चाहिँ आफूले पनि गर्नुपर्छ है। यही फ्लोरल फर्मुला चाहिँ त्यहाँ ल्याङ्ग्वेजमा लेख्ने मात्रै हो। प्लासेन्टेसन के रहेछ त भन्दाखेरि प्याराइटल रहेछ। के रहेछ? प्याराइटल। सम्झिने तरिका के रहेछ त भन्दा सो मा ली ए sorry axile, sorry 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 extremely sorry, मैले के भने यसमा चाहिँ एक्जाइल प्लासेन्टेसन भने, अनि सम्झिने तरिका भनेको सोमालिया भन्ने सम्झिनु पऱ्यो है। सोलानेसी, मालवेसी, लिलिएसीमा प्लासेन्टेसन के हुन्छ? एक्जाइल। फ्रुट is के रहेछ बाबु? बेरी। के रहेछ? बेरी। अति नै इम्पोर्टेन्ट फ्रुट हो। त्यसै गरी तिम्रो के हुन्छ? क्याप्सुल। मेजोरिटी अफ फ्रुटहरू बेरी हुन्छ, त्यो भएर अलवेज गो विथ के हो त? बेरी। अब हामीले सोलानेसी सजिलो छ, ट्याक्सोनोमिक डिस्क्रिप्सन पनि गऱ्यौँ है। अब यो ट्याक्सोनोमिक डिस्क्रिप्सन गऱ्यौँ भने अब तिमीहरूले हेर त, अब हामी के गर्छौँ, केही इकोनोमिकली इम्पोर्टेन्ट प्लान्टहरू पढ्छौँ। र अब इकोनोमिकली इम्पोर्टेन्ट प्लान्टमा सबसे बेस्ट तिमीहरूको फेभराइट भनेको के हो त? पोट्याटोस होइन। आज नानीहरूको चाहिँ के अरे पोट्याटो चिप्स, फ्रेन्च फ्राइज। Okay, सब यो चाहिँ पोट्याटो, सब यो पोट्याटो फ्यामिली भनेको त्यही भएर हो कि। सब यो बोटानिकल नेम अफ पोट्याटो भनेर सोधेको छ, यो चाहिँ के रहेछ? पोट्याटो। अनि पोट्याटोको बोटानिकल नेम 2062मा सोधेको क्वेसन हो एमओईमा। सोलानम भनेको फ्यामिली के हो त? सोलानेसम, सरी सोलानम। त्यसै गरी ट्युबरोसम भनेको यसमा चाहिँ के हुन्छ? ट्युबर हुन्छ है। त्यही भएर पोट्याटोको इडिबल पार्ट सोध्यो भने के लाउने? ट्युबर। यो जुन छ नि, यो भनेको स्टेम हो नि, यो भनेको मैले पढाइसकेको छु, ट्युबर भनेको यो भयो। आलु भन्ने बित्तिकै तिमीहरूलाई सबै प्लान्ट याद नभई यो पार्ट याद हुन्छ क्या। मैले म्याङ्गो भन्यो भने के हुन्छ? तिमीहरूलाई खाने पार्ट याद हुन्छ, तर म्याङ्गोको रुट हुन्छ, स्टेम हुन्छ, लिफ हुन्छ, फ्लावर हुन्छ, फ्रुट हुन्छ, सिड हुन्छ। आलु भन्ने बित्तिकै तिम्रो दिमागमा यो आयो भने पनि खास यो सबै के हो त? पोट्याटोको प्लान्ट हो। पोट्याटोमा यो के हो? नर्मल स्टेम हो, यो के हो? लिफ हो, there is के हो? रुटहरू। र यो जुन तिमीहरूले खाने पार्ट छ त्यो भनेको के हो त? अन्डरग्राउन्ड स्टेम हो क्या। त्यसलाई चाहिँ के भन्छ? ट्युबर भनेको यो स्टेमको नाम हो। अनि go and revise my morphology videos है त। मर्फोलोजीको प्लेलिस्टमा गएर मर्फोलोजीको भिडियोहरू हेर, अनि तिमीहरूलाई सबै कुराहरू चाहिँ त्यहाँबाट क्लियर हुन्छ। नयाँ स्टुडेन्ट नभएको भए हामीले 2 दिनमा सकिदिन्थ्यौँ, यो पहिला सबै पढाएको छ, त्यही भएर तिमीहरूको लागि थोरै ढिला पढाएको। अनि एनाटोमी चाहिँ म अझै बुझेर पढाइदिन्छु है। अब आफ्टर this तिमीहरूले हेर त नानी बाबु हो, अब यो चाहिँ कति रमाइलो है। अब यो चाहिँ के होला फेरि सर, यो चाहिँ कुखुरा पनि रुखबाट आउँछ गरौँला फेरि होइन, फेरि मामुलाई गएर चाहिँ एग बिलोङ्स टु के अरे सोलानेसी भन्नुलाई यो भनेको एग प्लान्ट हो। यो एग प्लान्ट भनेको इङ्ग्लिस नेम अफ के हो त? ब्रिन्जल है। ब्रिन्जललाई अर्को हामी के पनि भन्छौँ? एग प्लान्ट पनि भन्छौँ। अनि यसको बोटानिकल नेम is के हो त? सोलानम मेलिन्जियोना। अब यो ब्रिन्जल is fruit हो, यो तिमीहरूले खाने पार्ट is के हो त? फ्रुट हो। अनि भोलि फेरि म तिमीहरूको घरमा आएँ भने यो नदेऊ है, सर हजुरले यही पढाउनु भएको थियो, त्यही भएर यही खाने भन्नुलाई मलाई यो मन पर्दैन हेर। अनि यसमा चाहिँ यो सेपल छ, त्यही भएर यो पर्सिस्टेन्ट सेपल छ भने बिलोङ्स टु फ्यामिली के रहेछ? सोलानेसी रहेछ। अब आलु के थियो? भेजिटेबल, यो पनि के रहेछ? भेजिटेबल, दुईवटा भेजिटेबल भयो। अब आफ्टर this तिमीहरूले हेर त, ओके च्याट नगर न। ओके, सब आफ्टर this तिमीहरूले हेर त, अति नै इम्पोर्टेन्ट बोटानिकल नेम भनेको के को सोधेको छ? टोमेटो। र यो चाहिँ टोमेटो छ, टोमेटो, यो टोमेटोसको बोटानिकल नेम is के हो त? लाइकोपर्सिकम पर्सिकम स्कुलेन्टम भन्छ, लाइकोपर्सिकम स्कुलेन्टम। र यो Lycopersicum esculentum is botanical name of के हो त? टोमेटो छ है। अनि यो टोमेटोमा this edible part is के भयो त? बेरी भयो। के भयो यो? Berry. So edible part in tomato is के रहेछ त? म भन्छु एकछिन, बेरी भनेको फ्रुट हो। Here is persistent sepal, त्यही भएर पनि थाहा हुन्छ टोमेटो बिलोङ्स टु फ्यामिली के रहेछ? सोलानेसी। टोमेटो भनेको फ्रुट हो, लभ एप्पल पनि भन्छ इभन बोटनीमा चाहिँ के पनि भन्छ? लभ एप्पल पनि भन्छ है त। ओके, अनि के अरे आज चाहिँ 99 जना भन्दा तिम्रो चाहिँ एड हुनु पाएन, साथीहरूलाई भनिदियो भोलि चाहिँ हाम्रो के अरे 500वाला क्लासको जुम लिङ्क आउँछ, त्यसमा चाहिँ सबैजना पढ्नु मिल्छ है त। रजिस्ट्रेसन गरेको चाहिँ 480 प्लस थियो, तर ती सबैमा 100 जना मात्रै लिनु मिल्छ कि क्लास। ओके, सब आफ्टर this तिमीहरूले हेर त क्याप्सिकम एनम। अब भोलिदेखि तिमीहरूको सेपरेट हुन्छ, तिमीहरूको क्लास तिमीहरूको हुन्छ, अनि यो सबैको क्लास छुट्टै टाइममा हुन्छ कि भोलि चाहिँ। ओके, सुन न, अब नानी बाबुहरूले यो त हेर त, अब मैले चाहिँ के भने भन्दाखेरि क्याप्सिकम एनम भन्ने के भयो? चिल्ली। र अब यो 2007मा जे पाइ त्यही क्वेसन सोध्दो रहेछ है, यो यामुईमा 2007मा चाहिँ बोटानिकल नेम अफ चिल्ली भन्ने सोधेको छ, एन्सर is के हो त? क्याप्सिकम एनम हो। र अब यसमा चाहिँ इडिबल पार्ट त हामी फ्रुटमा पढिसकेको छौँ, अब यसमा पर्सिस्टेन्ट सेपल भनेको यो पार्ट हो है त। त्यही भएर यो पनि बिलोङ्स टु फ्यामिली के याद गरौँ? सोलानेसी भनेर याद गर। I think बाबुहरूलाई चाहिँ खुर्सानी पनि राम्रो लाग्न थाल्यो होला अबदेखि होइन। ओके, अब यो चाहिँ हेर त, अब अर्को चाहिँ अब हामी के रहेछ, यो चारवटा चाहिँ के थियो? भेजिटेबल थियो। चारवटा चाहिँ के रहेछ त? भेजिटेबलको प्लान्टहरू चारवटा रहेछ भनेर सम्झिनु पऱ्यो। अब आफ्टर this तिमीहरूले हेर त, अब यो सोर्स अफ मेडिसिन होइन, it's biological important plant Solanum nigrum भनेको यो भन्छ क्या। र यो सोलानम निग्रमलाई चाहिँ हामी के भन्छौँ? काली गेडी, अरूलाई चाहिँ जङ्गली बिहिन पनि भन्छ, जङ्गली बिहिन होइन, बिहिन पनि भन्छ। र यसको इम्पोर्टेन्स भनेको बाबु नानीहरू कलेज पढ्दाखेरि सोलानेसी फ्यामिली पढाउनु छ भने it is perfect plant.
यो प्लान्ट ल्याएर पढायो भने तिमीलाई root, stem, leaf, flower, fruit, ओभरीभित्र सबै कुराहरू हेर्न मिल्छ क्या। त्यही भएर यो प्लान्ट इम्पोर्टेन्ट भएको कारण चाहिँ के को लागि त? बायोलोजिकल स्टडीको लागि है। ओके, then after तिमीहरूले हेर त, अब नेक्स्टमा चाहिँ सोर्स अफ मेडिसिन भनेको यो टोब्याको प्लान्ट हो। यो जुन छ यो भनेको सोर्स अफ मेडिसिन भनेको के रहेछ? टोब्याको प्लान्ट भनेको बिलोङ्स टु फ्यामिली के भनेर सोधेको थियो, फ्यामिली के रहेछ? सोलानेसी। अब यो टोब्याको प्लान्टमा यो माथितिर चाहिँ जुन यङ लिफहरू छ नि, यङ सुटहरू छ, त्यो सुटलाई चाहिँ ड्राई गरियो भने that is called के हो त? टोब्याको। त्यसलाई चाहिँ हामी के भन्छौँ? टोब्याको। अनि यो टोब्याको भनेको तिमीहरूले देखाएको छ, लाइक कमनेस्ट टोब्याको युज गर्ने तरिका भनेको स्मोकिङ हो होइन, सिगरेटमा। त्यसै गरी तिमीहरूले सुर्तीहरू देखाएको छ भने त्यो पनि के हो त? टोब्याको हो क्या। अब तिमीहरूले खाँदाखेरि के खाएको थियो? टोब्याको। तर यो टोब्याको खाँदाखेरि तिमीहरूले पाउने एडिक्टिभ सब्सटेन्सको नाम के हो त? निकोटिन हो। के हो रे बाबु नानी हो? निकोटिन। अनि जुलोजीमा चाहिँ क्वेसन आउँछ, कुन चाहिँ substance is addictive in tobacco abuse भन्ने सोध्छ। टोब्याको एब्युज गर्दाखेरि एडिक्टिभ is due to के हो त? निकोटिन भन्ने सम्झिनु पऱ्यो क्या। मैले अघि अस्ति तिमीहरूलाई चाहिँ पढाएको थिएँ नि, याद छ? कफीमा चाहिँ क्याफिन हुन्छ है दिवस, कफीमा चाहिँ क्याफिन हुन्छ। अनि यो चाहिँ निकोटिन चाहिँ केमा हुन्छ त? टोब्याकोमा। अनि मैले अस्ति तिमीहरूलाई चाहिँ अपियम भन्ने पढाएको थिएँ, I think तिमीलाई याद होला। प्लिज आज चाहिँ नबोलिदेऊ, आज चाहिँ च्याट गरिदेऊ ल, म तिमीहरूको च्याट हेर्छु। बरु म तिमीहरूलाई ऊ पनि लेखिदिउँ ल, च्याट गर्ने ग्रुप पनि। अनि यो अपियम युज गर्दाखेरि तिमीहरूले पाउने एडिक्टिभ सब्सटेन्सको नाम के हो त? मर्फिन थियो। अब सोच, मैले फर्स्ट डेदेखि तिमीहरूलाई पढाउँदाखेरि जस्ट रिमेम्बर, इनुलिन कहाँबाट पाइन्छ? डेहेलियाको रुटबाट भन्ने पढाएको। स्टेम पढाउँदाखेरि colchicine is obtained from Colchicum autumnale भन्ने पढाएको थिएँ। लिफ पढाउँदाखेरि तिमीहरूलाई खासै इम्पोर्टेन्ट प्लान्ट पढाए जस्तो मलाई लागेन, यही भइहाल्यो होइन। त्यहाँपछि तिमीहरूलाई चाहिँ मैले इन्फ्लोरेसेन्स फ्रुट पढाउँदाखेरि morphine is obtained from the poppy plant भन्ने पढाएको। र अहिले चाहिँ फोर्थ मेडिसिनल प्लान्ट भयो Nicotiana tabacum belongs to family के रहेछ? Solanaceae. It is source of के रहेछ? निकोटिन भन्ने सम्झिनु पऱ्यो है त। ओके, सो यहाँसम्म पनि क्लियर छ। र आफ्टर this तिमीहरू हेर त, धतुरा स्ट्रामोनियम भनेको यसलाई चाहिँ नेपालीमा धतुरा भन्छ, बोटनीमा चाहिँ के भन्छ? दतुरा भन्छ क्या। र it is के रहेछ त? पोइजनस प्लान्ट हो। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ यहाँबाट हामीले के गर्छौँ? मेडिसिन पनि निकाल्छौँ, र अर्को चाहिँ यसको सिडहरू के हुन्छ? पोइजनस हुन्छ। सो धतुरा पनि कुन फ्यामिलीको रहेछ? सोलानेसी भनेर सम्झिनु पऱ्यो। अर्को important plant is Atropa belladonna भन्छ। एट्रोपा बेलाडोना भन्ने प्लान्टबाट चाहिँ हामी के गर्छौँ? एट्रोपिन निकाल्छौँ। के निकाल्छौँ यहाँबाट? एट्रोपिन। अनि यो एट्रोपिन भन्ने तिमीहरूले जुलोजीमा चाहिँ it is use for pupil dilation भन्ने पढायो होला क्या। ओके, कुन मेडिसिन केमा काम लाग्छ भनेर हामीले रिभाइज गर्न मिल्छ, तर अहिले चाहिँ कुन मेडिसिन केमा पर्छ भनेर अब के भन्छ अर्किनु चाहिँ भएन। यो एट्रोपिन भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो प्युपिल डाइलेसनमा चाहिँ काम लाग्छ। प्युपिल भनेको यो आँखा भयो, आँखामा चाहिँ तिमीहरूले पढ्दाखेरि कर्निया होइन, यो प्युपिल भन्छ, जसले चाहिँ तिम्रो के गर्छ त? लाइट पास गर्छ क्या भित्र, प्युपिलबाट डाइलेट, प्युपिलबाट लाइट कन्ट्रोल गर्छ भन्ने पढाएको थियो। अब यो प्युपिललाई चाहिँ तिम्रो डाइलेट गर्ने र सानो बनाउने ठुलो बनाउने काम चाहिँ केले गर्छ त? एट्रोपिनले गर्छ भनेर भन्नु पऱ्यो, ठुलो बनाउने काम गर्छ भनेर बुझ्नु पऱ्यो क्या। ओके, जब आफ्टर this तिमीहरूले हेर त, विथिनिया सोमिनिफेरम भन्ने प्लान्टलाई चाहिँ हामी के भन्छौँ? अश्वगन्धा भन्छ। अश्वगन्धा बिलोङ्स टु फ्यामिली के रहेछ? सोलानेसी। It is also के हो त? मेडिसिनल प्लान्ट हो। यो सबै वर्कबुकमा हुन्छ। अनि आफ्टर this तिमीहरूले हेर त नानी बाबु हो, लास्ट एउटा प्लान्ट छ अर्नामेन्टल भनेको सजाउनमा काम लाग्छ। अर्नामेन्टल भनेको तिमीहरूले कुनै पनि प्लान्टहरू सजाउनमा काम लाग्छ भने त्यसलाई चाहिँ अर्नामेन्टल भन्छ क्या। जस्तै फर इक्जाम्पल पिटोनिया भन्ने प्लान्टको खासियत भनेको यो जुन कोरोलाहरू छ त्यसलाई चाहिँ के भन्छ त? त्यसलाई चाहिँ के भन्छ त? कोरोला is multiple कलरको हुन्छ। कोरोलाहरू के हुँदो रहेछ? मल्टिपल कलरको, हेर न कति डिफ्रेन्ट कलरको छ। It is ornamental flower. त्यसै गरी अर्को चाहिँ सिस्टर्नम नक्चर्नम र अर्को सिस्टर्नम डायर्नम भन्छ। त्यसलाई चाहिँ रातकी रानी दिनका राजा भन्छ क्या। राति बास्ना आउने चमेली इज रातकी रानी, दिनमा बास्ना आउने चमेला इज को रहेछन् त? दिनका राजा रहेछन् भनेर सम्झिनु पऱ्यो। अनि it belongs to family Solanaceae. यो अलरेडी पास्ट इयर क्वेसन पनि हो। अब आफ्टर this तिमीहरूले हेर त, फ्यामिली सोलानेसी पनि सकियो। अब हामीले के पढ्नु पऱ्यो भन्दा यो माथिको सबै कुरा जान्नको लागि तिमीहरूलाई जान्नै पर्ने कुरा भनेको फ्लोरल फर्मुला रहेछ। अब यो तलको प्लान्टहरू जान्नु छ भने पहिला हेर त, भेजिटेबलवाला प्लान्टहरू इम्पोर्टेन्ट के के रहेछ? सोलेनम ट्युबेरोसम। सोलेनम भन्ने बित्तिकै अलवेज रिमेम्बर फ्यामिली के हो त? सोलानेसी। ट्युबेरोसम आलु, मेलेन्जोना ब्रिन्जल र निग्रम भनेको के रहेछ त? ब्ल्याक नाइट सेड भन्छ। लाइकोपर्सिकम स्कुलेन्टममा कुनै हिन्ट्सै छैन। यो पढ्दाखेरि सोलानेसी भन्ने खासै थाहा हुँदैन, तर इट्स के हो त? Very very important plant. Tomato belongs to family Solanaceae भनेर त्यही भएर सोध्ने चान्स धेरै भयो क्या।
Capsicum annuum belongs to family Solanaceae, किनकि त्यहाँ पनि हिन्स छैन जस्तै सोलानेसी भन्ने दियोस् तिमीहरूलाई। तर हाम्रो एउटा हिन्स थियो, मैले के भनेको थिएँ, यो गोलो गोलो होइन, यो भनेको यस्तो छ आलु, अनि यो भनेको मार्कर भन्थ्यो तिमीहरूले। अनि मैले के भनेको थिएँ, नानी बाबु पर्सिस्टेन्ट सेपल हाल्ने बित्तिकै गोलो गोलो गोल गोला भयो। अघिसम्म चाहिँ आलु थियो, पर्सिस्टेन्ट सेपल हालेपछि बिलोङ्स के रहेछ ब्रिन्जल। अनि यो चाहिँ हाम्रो के रहेछ भन्दाखेरि तिम्रो क्याप्सिकम भनेको यो भयो। सो यसले गर्दा पनि थाहा हुन्छ फ्यामिली सोलानेसीमा चाहिँ यो क्यारेक्टर हुनुपर्छ। अब आफ्टर this तिमीहरूले हेर त फाइसेलिया भनेको ऐसोली भन्छ, फाइसेलिस भनेको रास्पबेरी भनेको नेपालीमा ऐसोली भन्छ, not important. अब मेडिसिनल प्लान्ट भनेको विथेनिया, निकोटिनिया, धतुरा, एट्रोपा भनेको मेडिसिनल प्लान्ट भयो। त्यसपछि सिस्टर्नम नक्सर्नम भनेको के हो त भन्दाखेरि अर्नामेन्टल प्लान्ट भयो। सो यसरी चाहिँ के भयो त फ्यामिली सोलानेसी पनि सकियो।